नेपाल आर्मी सैन्यको लिखित इक्जाममा 2080 12 को महिना 25 गते सोधिएको इङ्ग्लिसको क्वेसनहरू है। यो चाहिँ मैले अब सबै क्वेसनहरू ल्याउन लागेको थिएँ, तर यसमा अटेन। फेरि यो मेटाएर म अरू क्वेसनहरू पनि तपाईँहरूलाई सल्भ गराउँछु। सो सुरुमा चाहिँ यो क्वेसनहरू हेरौँ है। यति हेरिसकेपछि तपाईँहरूले के बुझ्नुहुन्छ त भन्दा इङ्ग्लिसमा क्वेसन के कसरी आउँछ र कसरी सल्भ गर्नुपर्छ त है। अब सबभन्दा पहिलाको कुरा गरौँ, इङ्ग्लिसबाट क्वेसन कसरी आउँछ। दुई तरिकाको क्वेसन हुन्छ है। एउटा भनेको अब्जेक्टिभ, जसलाई हामीले वस्तुगत भन्छौँ। के भन्छौँ? वस्तुगत है। अर्को क्वेसन हुन्छ विषयगत, जसलाई हामीले के भन्छौँ? सब्जेक्टिभ। सब्जेक्टिभ र अब्जेक्टिभबाट तपाईँहरूको कति नम्बर आउँछ त? 10 नम्बरको क्वेसन आउँछ। र सब्जेक्टिभबाट तपाईँहरूलाई कति नम्बरको क्वेसन आउँछ त? 10 नम्बर। यसरी तपाईँहरूको इङ्ग्लिसबाट टोटल कति नम्बरको हुन्छ? 20 नम्बरको क्वेसन हुन्छ। सो आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई सब्जेक्टिभ होइन अब्जेक्टिभको चाहिँ मतलब वस्तुगतको चाहिँ सम्पूर्ण क्वेसनहरू गराउँछु र अर्को भिडियोमा चाहिँ म विषयगतको चाहिँ सम्पूर्ण क्वेसनहरू गराउँछु है त। ल, यो चाहिँ वस्तुगतमा सोधेको क्वेसन। यसमा चाहिँ एउटा क्वेसन दिन्छ, अप्सनमा आउँछ, केही अप्सनमा आउँछ। यो कुराहरू चाहिँ मैले चाहिँ यसरी लेखिदिएको छु, अप्सनमा दिएको हुन्छ। सो तपाईँहरूले चाहिँ ठिक लगाउनु पर्ने हुन्छ, अप्सन छान्नुपर्ने हुन्छ है। सो सुरु गरौँ आजको भिडियो। सबभन्दा पहिला क्वेसन छ 1 नम्बरमा, I am teacher. So teacher आइसकेपछि तपाईँहरूले के लगाउनु पर्छ त भन्दा टिचर होस्, इन्जिनियर होस्, पाइलट होस्, कुनै पनि प्रोफेसन अथवा जब, त्यसमा हामीले के लगाउनु पर्छ त? अ कि त एन लगाउनु पर्छ। सो यसमा टी के छ त? कन्सोनेन्टबाट सुरु भएको छ। सो हामीले यसमा के लगाउँछौँ? A teacher. त्यसपछि is used before our. यो हावर होइन है, यसलाई हामीले कसरी प्रोनाउन्स गर्छौँ त? आवर भनेर प्रोनाउन्स गर्छौँ। त्यही कारणले गर्दा यसमा के लाग्छ त? एन लाग्छ। सो यसमा के हुने भयो? An is used before hour. So अर्को क्वेसन छ, it always cold winter है। यो चाहिँ हाम्रो प्रिपोजिसनबाट सोधेको छ, इन, अन, एट, बाई है, प्रिपोजिसनबाट सोधेको छ क्वेसन चाहिँ। सो अब यसमा चाहिँ के छ त भन्दाखेरि विन्टर भन्ने बित्तिकै के हो? सिजन। सिजन आउने बित्तिकै summer, spring, summer, autumn, winter जेसुकै आओस् हामीले के लगाउनु पर्छ त? इन लगाउनु पर्छ। सिजन आउने बित्तिकै के लगाउने? इन लगाउने। त्यसपछि सी ह्याज टु, दुईटा बेबीको प्लुरल के हुन्छ? बेबिज हैन। के हुने भयो त अब यहाँनिर? BABIES, babies. There were 20 monkey in the field, monkeys in the field, monkeys in the field. के हुन्छ त? 20 भनेपछि मङ्किज, बाँदरहरू, monkeys in the field. I will learn, यहाँ हेर है, I will learn a new language is the example of भनेको छ। Will plus verb one, will plus verb one आउने बित्तिकै हाम्रो यो के को सेन्टेन्स हो त? सिम्पल फ्युचर टेन्सको सेन्टेन्स हो। So option simple present, simple past, simple future. Option simple future चाहिँ के हो त? राइट अप्सन भयो। त्यसपछि छ where did you for holiday. अब हेर, धेरै जस्तो यहाँ डिड भनेपछि यो पास्टको हो, होलिडेको हो भनेर कतिले चाहिँ वेन्ट लगाउँछन्, कतिले गोन लगाउँछन्। तर डिड यहाँनिर आइसक्यो, यो के हो त? भर्ब टू यहाँनिर आइसकेको छ, भर्ब टू यहाँनिर आइसकेको छ। अब यो गो भनेको अब्जेक्टमा आउँछ, सो यहाँनिर चाहिँ गो फर होलिडे मात्रै हुन्छ है। यसमा तपाईँले चाहिँ वेन्ट अनि गोज, गोन त्यस्तो लेख्नु पर्दैन। सो यो क्वेसन थियो। अरू अरू क्वेसन पनि हेरौँ। Mount Everest is highest mountain of the world है। यसमा के लाग्छ त? Mount Everest is the highest, यसरी सुपरलेटिभ डिग्री आएको छ। हाइएस्ट, लार्जेस्ट, टलेस्ट, यसरी सुपरलेटिभ डिग्री आउँछ भने त्यसको अगाडि हामीले के लगाउनु पर्छ त? द लगाउनु पर्छ। यदि तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने अनलाइन क्लासको लागि वाट्सएप नम्बर चाहिँ 98511519, यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस् र अनलाइन क्लासमा चाहिँ छिटोभन्दा छिटो जोइन गरेर आफ्नो तयारीलाई एकदम बलियो बनाउनुहोस् है। अर्को क्वेसन छ, we have holiday Saturday. अब डे, लास्टमा डे आउने बित्तिकै Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Christmas day, holiday कुनै पनि आओस्, डे आउने बित्तिकै हामीले के लगाउनु पर्यो? अन लगाउनु पर्यो है, अन। त्यसपछि Hari goes to office every day. अब हेर के गरिरहेको छ त? गइरहेको छ, गोज। कतै जान्छौँ भने, हामी कतै जान्छौँ भने कुनै पनि साधनको प्रयोग गरेर मिन्स अफ ट्रान्सपोर्टेसन देखाउँछ भने हामीले के युज गर्नुपर्छ? बाई युज गर्नुपर्छ, बाई बस। ल, आजको यो भिडियोमा मैले अब्जेक्टिभको सम्पूर्ण क्वेसनहरू तपाईहरुलाई गराएँ। अब आउने भिडियोमा चाहिँ म तपाईहरुलाई सब्जेक्टिभबाट कस्तो क्वेसन सोध्छ, के के क्वेसन सोध्छ, त्यो सम्पूर्ण क्वेसनहरू चाहिँ गराउने छु। जय नेपाल।